नमस्कार, नेपालको पहिलो स्पोर्ट्स च्यानल डिसुम स्पोर्ट्समा यहाँहरूलाई स्वागत छ। यो हो कार्यक्रम खेलका कुरा। हामी खेलका कुरामा विभिन्न व्यक्तिहरूसँग मिठो कुराकानी गर्छौँ, खेलको कुरा गर्छौँ र खेलाडीहरूको कुरा गर्छौँ। आज पनि हामीसँग यस्ता एकजना अतिथि हुनुहुन्छ, उहाँसँग हामी खेलकै विषयमा रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग उपस्थित हुनुहुन्छ महिला बडी बिल्डर ननिता महर्जन। स्वागत छ तपाईँलाई। के गर्दै हुनुहुन्छ यति बेला?
यति बेला त म जिममै व्यस्त भन्नु पर्यो।
जिम भइरहेछ।
हजुर।
खेल पनि खेल्नुभयो दुईटा, एउटा अन्तर्राष्ट्रिय एउटा घरेलु मैदानमा खेल्नुभयो।
हजुर, दुईटा खेल खेलेँ। हजुर। हजुर।
खेल खेल्दाको अनुभव चाहिँ कस्तो रहेछ?
खेल खेल्दाको अनुभव भन्नुपर्दाखेरि चाहिँ घरेलु खेल खेल्दाखेरि चाहिँ मलाई खासै यो गेमप्रति चाहिँ नलेज थिएन होइन।
हजुर
नेपालकै फर्स्ट गेम भयो। अनि त्यो हिसाबमा जसरी गुरुले मलाई प्लेटफर्ममा यसरी जाने त्यस जुन मलाई बाटो देखाउनु भयो नि, त्यो हिसाबमा चाहिँ गएँ।
हजुर हजुर,
त्यो जाँदाखेरि रमाइलो भयो होइन। अनि त्यसमा पनि मैले पदक जित्दाखेरि चाहिँ अझ बढी रमाइलो भयो।
अझ बढी रमाइलो भयो। त्यो पदक जित्दाको अनुभव चाहिँ कसरी साट्नुहुन्छ? पदक जित्दा त्यो तपाईँलाई लागेको थियो पहिलो खेल, त्यसमाथि रहरै रहरमा अझ
हजुर, पहिलो खेल हजुर रहरै रहरमा खेलेँ होइन, त्यसमा पनि अब जितेँ भन्नु पर्यो। एउटा कस्तो भन्दाखेरि नेपालकै फर्स्ट गेम भएकोले चाहिँ मैले नेपाली महिलाहरूलाई चाहिँ केही ज्ञान दिएँ भन्नु पर्यो मेरो मार्फतबाट।
पक्कै पनि एउटा नमुना, एउटा उदाहरणीय व्यक्ति बन्नुभयो तपाईँ।
हजुर। हजुर।
त्यसपछि अन्तर्राष्ट्रिय खेल पनि खेल्नुभयो, त्यहाँ पनि एउटा पदक लिएर नेपालको लागि चाहिँ नेपाली महिलाहरूको प्रतिनिधित्व गर्दै तपाईँ त्यहाँ पुग्नुभयो।
हजुर। हजुर।
त्यहाँ पुग्दा त्यो खेल खेल्दा अनि सम्पूर्ण नेपालीहरूबाट साथ पाउँदाको अनुभव?
साथ पाउँदाखेरि यस्तो भयो, तपाईँको फर्स्टमा गएँ होइन, जे होस् म अननोन नै थिएँ कि त्यहाँ पुग्दाखेरि।
हजुर,
त्यहाँको मान्छेहरू देख्दा, विभिन्न देशहरूबाट आउने मान्छेहरू देख्दा, खेलाडीहरू देख्दाखेरि जे होस् आफू होला र भन्ने एउटा लागेको थियो होइन।
तपाईँलाई त्यो पदक जित्छु जस्तो लागेको चाहिँ थिएन?
म चाहिँ अब जे सिकेको छु होइन, जे सिकेर गएँ नेपालबाट होइन, तर यहाँबाट जाँदाखेरि चाहिँ म फर्स्ट लिएर आउँछु भनेर चाहिँ गएको थिएँ होइन।
पक्कै पनि।
त्यहाँ देख्दाखेरि चाहिँ सबै खेलाडीहरू देख्दाखेरि म अलिक कमजोर नै देखेँ कि, तैपनि मेरो साहस मेरो आँट चाहिँ घटेन होइन। त्यहाँ पर्फर्मेन्स चाहिँ म राम्रो दिन्छु भन्ने एउटा आत्मविश्वास थियो। त्यही हिसाबमा गरेँ, गरेको हिसाबमा मैले फल पनि पाएँ। त्यो अनुभव जे होस् गरेर आउँदाखेरि चाहिँ एकदमै नेपालको लागि पनि मैले केही गरेछु भन्ने लाग्यो होइन, खुसी लाग्यो।
तपाईँले त्यो पदक जितिरहँदा त्यो पदक त्यो खेलमा सहभागिता भइसकेपछि जुन त्यो खेलप्रति अर्थात् शारीरिक सुगठनप्रति महिला बडी बिल्डरप्रति चासो देखाउने महिलाहरूले चाहिँ तपाईँलाई कस्तो बनाइराखे?
हजुर। मैले जति पनि भेटेँ होइन, पोजिटिभ रेस्पोन्स नै आयो कि, जस्तो तपाईँले गर्नुभयो हामीलाई पनि एकदम गर्न इच्छा जाग्यो होइन, बाटो देखाइदिनु भयो होइन, एउटा उदाहरण नै भयो तपाईँ चाहिँ, मलाई एकदम खुसी लाग्यो।
बाटो देखाइदिनु भयो टाइपको कुरा भयो।
जोबाट पनि केटा होस् केटी होस् सबैको थ्रुबाट मैले पोजिटिभ रेस्पोन्स नै पाएँ।
खेलमा आउँदा कसरी आउनुभयो? खासमा एउटा तपाईँ नर्मल लाइफ बिताइरहेको मान्छे होइन, शारीरिक सुगठनको लागि मात्र जिम गइरहेको मान्छे, खेलमा चाहिँ कसरी आउनुभयो खासमा महिला बडी बिल्डिङमा चाहिँ?
हजुर। हजुर। खेलमा म अब भन्छु होइन, खेलमा मैले पार्टिसिपेट भएको चाहिँ यस्तो, म जिम गरिरहेको थिएँ। जिम गर्दाखेरि चाहिँ त्यहाँ म डिभाइन फिजिकल फिटनेसमा गर्थेँ होइन।
वाह,
त्यहाँ गर्दाखेरि त्यहाँको गुरु रुजेश साई गुरुले चाहिँ मलाई तपाईँको जो शरीर बनावट चाहिँ एकदम राम्रो छ, त्यो हिसाबमा अहिले गेम एउटा हुन लागेको छ काठमाडौँ बडी बिल्डिङ एसोसिएसनबाट अहिले सुरु गर्न लागेको घरेलु, हजुर, घरेलु खेलको लागि चाहिँ उहाँले मलाई जो छनौट गर्नुभयो।
घरेलु खेलको लागि।
अनि त्यो हिसाबमा म जस मेन्टली मेरो चाहिँ पक्का थिएन कि गेमको लागि।
वाह,
अनि हुन्छ म घरमा एकचोटि सल्लाह गर्छु, अब म्यारिड मान्छे हो होइन, त्यसमा बच्चा छ, म एकचोटि घरमा बुझौँ त्यसपछि म तपाईँलाई भन्छु भने गएँ।
म्यारिड मान्छे, त्यसमाथि बालबच्चा।
घरमा सोद्धाखेरि सबैको थ्रुबाट चाहिँ सबैले चाहिँ ओके नै भन्नुभयो कि।
हजुर
मेरो हस्बेन्डले पनि अब फर्स्टचोटि हुन लागेको छ होइन, अब इन्ट्रेस्टको चिज पनि हो, गर भन्नुभयो। मम्मीलाई सोधेँ, भाइहरू बहिनी, इभन मैले छोरालाई पनि सोधेँ कि, सोद्धाखेरि हुन्छ भन्नुभयो।
हजुर।
अनि त्यहाँबाट मैले ओके गरेको, म फिल्डमा यसरी घुसेको।
जस्तो यो खेल खेल्नुभन्दा पहिलाको जीवन र खेल खेलिसकेपछिको जीवन चाहिँ कस्तो फरक पाउनुभयो आफूभित्र आफैलाई चाहिँ?
मैले आफैले चाहिँ मप्रति चाहिँ एउटा छुट्टै आत्मविश्वास आएको जस्तो होइन।
थप जिम्मेवारी, म अब घरको मात्र होइन, परिवारमा मात्र सीमित होइन, म एउटा समाज र देशको लागि पनि केही हुँ भन्ने चाहिँ लागेको छ।
लागेको छ। अबको योजना चाहिँ?
अबको योजना भनेको मैले जस नेक्स्ट गेमको लागि पनि खेल्नुपर्छ भन्ने जस नेपाल बडी बिल्डिङ एसोसिएसनबाट आएको छ होइन, त्यो हिसाबमा चाहिँ नेक्स्ट गेमको लागि नै तयारी गर्छु।
हजुर। जस्तो एउटा वैवाहिक जीवन, त्यसमाथि घर परिवार सम्हालेर बस्नुपर्ने, अनि त्यो खेल, त्यसपछि खेल्नुपर्ने, त्यसको लागि व्यायामहरू होइन, कसरी म्यानेज गरिराख्नु भएको छ यसमा?
हजुर। यसमा म्यानेज गर्ने भनेको घर परिवारको सहयोगबाट नै हुन्छ होइन।
हजुर।
जुन मैले परिवारको सहयोग पाएँ त्यो हिसाबमै मैले यो म्यानेज गर्न सकिरहेको छु होइन।
ना
एउटा बच्चालाई स्कुल पठाउनुपर्छ, खाना खुवाउनुपर्छ, अब घरमा म्यानेजमेन्ट हेर्नु पर्यो होइन।
ना
त्यो हिसाबमा चाहिँ म हेर्छु पनि, प्लस आफूले सकेन भने परिवारलाई जिम्मा दिन्छु। त्यो परिवारले जिम्मा लिने चाहिँ नेगेटिभली अहिलेसम्म भएको छैन होइन।
छैन।
जुन परिवारको साथ सहयोग पाइरहेको छु त्यही हिसाबमा हो।
जस्तो तपाईँलाई के लाग्छ नेपालमा महिला बडी बिल्डरको अवस्था चाहिँ कस्तो छ?
अवस्था भन्नु पर्दाखेरि चाहिँ बडी बिल्डिङ क्षेत्र भनेको एउटा महँगो फिल्ड नै भन्छु, भन्छ पनि होइन।
हजुर।
जुन जुन क्षेत्रको लागि चाहिँ सरकारबाट कुनै पनि त्यस्तो सहयोग जस गर भन्ने आर्थिक रूपमा पनि छैन, कुनै पनि रूपमा अहिलेसम्म चाहिँ मैले भोगेको हिसाबमा चाहिँ देखेको छुइनँ।
छैन।
आफैले आफ्नै मेहनत हो, आफ्नै खर्च हो, सबै आफैले गर्नुपर्छ।
त्यस्तो अवस्थामा त्यसमाथि बलियो डाइट, त्यसपछि सम्पूर्ण टाइम चाहिँ
हजुर, हजुर, टाइम टेबल मिलाउनु पर्यो होइन, अनि त्यही हिसाबमा हामीले वर्कआउट गर्नुपर्छ, खानाहरू त्यत्तिकै मिलाउनुपर्छ। त्यही हो।
जस्तो एउटा सुरुवात सामान्य जीवनमा र अहिले खेलमा आइसकेपछि खेलमा आउँदा चाहिँ यो व्यायाम, त्यसपछि बडी बिल्डिङ यसमा आइसकेपछि चाहिँ के कुरा गुमायो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
हजुर।
आफ्नो एउटा हुन्छ नि जस्तो डाइटको कुराहरू कन्ट्रोल होइन, आफूले चाहे जसरी हिँड्न नपाउँदा होइन,
हजुर, मलाई डाइटमा यो जति पनि अब मान्छेले खाना नपाएको हो भन्ने हुन्छ नि, फर्स्टमा भएको थियो।
जस्तो अरूले के खाँदाखेरि मुखमा रस आउँदा पनि आफूले चाहिँ खान नपाउने एउटा हुन्छ नि,
फर्स्टमा चाहिँ भएको थियो। अहिले चाहिँ मलाई त्यो खानु पर्यो भने चाहिँ आफूलाई चित्त बुझ्दैन। जस बाहिरको खानेकुराहरू खान्छौँ भने अहिले त हुन्छ, मैले खानु हुन्छ अलिअलि, अनि त्यो खाँदा पनि आफूलाई चित्त बुझ्दैन। मेरो आफ्नै डाइट नै ठिक छ जस्तो लाग्छ कि।
त्यसमै बानी भइसक्यो तपाईँलाई।
बानी भइसक्यो, युज टु भइसक्यो।
जस्तो खेलाडीहरूको कुरा गऱ्यौँ हामीले होइन, महिला खेलाडीहरूको कुरा गऱ्यौँ बडी बिल्डिङमा होइन, त्यसमाथि तपाईँको मात्र मैले बुझेको होइन, मैले बुझेको चाहिँ नेपालमा महिलालाई मात्र होइन पुरुषलाई पनि खेलमा साह्रै गाह्रो छ होइन, त्यसमाथि महिलालाई बडी बिल्डिङमा समाजले हेर्ने दृष्टिकोण होइन, मान्छेले सोच्ने सोच कस्तो कस्तो पाउनु भएको छ?
हजुर हजुर,
तपाईँको परिवारमा त अभियसली सहयोग छ होइन, त्योभन्दा बाहिरको कुरा गरेँ।
अभियसली छ। त्योभन्दा बाहिर चाहिँ मैले समाजमा कस्तो रूपमा हेरेको छ म गएर चाहिँ हेरेको छुइनँ होइन, तर जति पनि रेस्पोन्स पाएको छु राम्रो छ, पोजिटिभ नै आएको छ समाजबाट पनि। मेरो रिलेटिभ्स भन्नुपर्दाखेरि सबै रिलेटिभ्सबाट अहिलेसम्म राम्रै रेस्पोन्स आइरहेछ। अझ पछि जानलाई पनि जे होस् अल the best होइन, त्यस्तै पाइरहेको छु मैले। त्यो हिसाबमा अहिलेसम्म चाहिँ नेगेटिभ पाएको छैन। जस्तै तपाईँले गर्नुभयो एकदम राम्रो गर्नुभयो, देशको लागि केही गर्नुभयो भन्ने चाहिँ रेस्पोन्स पाएको छु मैले।
रेस्पोन्स पाउनु भएको छ।
नेगेटिभ त्यस्तो केही पाएको छैन।
जस्तो त्यो
भन्नेले भन्छ होला जे होस् यस्तो गर्यो उस्तो गर्यो भन्ने, तर यो फिल्डमा लागेर अब यो फिल्ड नै कस्तो भनेपछि टु पिस लगाएर गर्नुपर्ने फिल्ड होइन, जुन बडी बनाएर त्यो बडी चाहिँ सो अफ गर्नुपर्ने,
त्यसमाथि सम्पूर्ण दर्शकको अगाडि,
दर्शकको अगाडि गर्नुपर्ने चिज, त्यो आफूमा आत्मविश्वास नभएसम्म चाहिँ त्यो गर्न पनि सकिँदैन होइन। अनि त्यो गरेर पनि अब आफ्नो जिउ राम्रोसँग नबनाएसम्म त्यो राम्रो पनि जे होस् आफूलाई सो अफ गर्छु भन्ने पनि लाग्दैन कि। त्यो हिसाबमा चाहिँ हामीले बनाइसकेपछि सो अफ गर्ने हो, यो फिल्ड नै त्यही हो होइन, आफूले ज्यान बनाएर देखाउनु पर्ने।
जस्तो तपाईँको फिल्डै बडी सो गर्नुपर्ने होइन, बिहानदेखि साँझसम्मको टाइम चाहिँ कसरी छुट्याउनु भएको छ आफ्नो बडीलाई चाहिँ सुसङ्गठित बनाउनको लागि?
हजुर हजुर। मैले चाहिँ बिहान उठ्छु होइन, खानेकुरादेखि लिएर तपाईँको रेस्ट एभ्रिथिङ मिलाउनुपर्छ यसमा होइन। खाना चाहिँ म बोकेर हिँड्छु आफ्नो लागि चाहिँ, आफै खाना बोकेर हिँड्छु होइन।
हजुर।
अनि त्यो हिसाबमा अब काम पनि भइरहेको हुन्छ, मैले त्यसको लागि मात्र भनेर पनि टाइम दिएको छैन, आफ्नो काम पनि हेरेर आफ्नो शरीरको लागि पनि जस मिलाएर गरिरहेको छु।
मिलाएर गर्नुहुन्छ।
हजुर।
परिवारलाई चाहिँ टाइम कसरी छुट्याइराख्नु भएको छ खासमा?
परिवारलाई त अहिले भन्ने हो भने मैले टाइम नै दिन सकिरहेको छैन। एक त मैले जिम आफैले खोल्दैछु होइन, खोलिसकेँ भन्नु पऱ्यो, अस्ति 30 गते खोलेको हो। त्यो हिसाबमा चाहिँ मैले परिवारलाई टाइम दिन सकिरहेको छैन। अब यो कम भएपछि, कामको बोझ कम भएपछि चाहिँ दिन्छु।
जस्तो यो खेलमा लागेर परिवारलाई टाइम नदिँदाखेरि परिवारमा कहिलेकाहीँ त मनमुटाव पनि हुन्छ होला।
मनमुटाव भन्दाखेरि मेरो लागि जहिले साथ चाहिने चाहिँ मेरो हस्बेन्ड हो होइन। उहाँले नै मलाई सबै चिजमा हरेक पाइलामा साथ दिइराख्नु भएको छ।
हजुर।
त्यो हिसाबमा चाहिँ मेरो मम्मीहरू, मेरो भाइ बहिनीहरू, मेरो छोरा अहिलेसम्म साथ दिइराख्नु भएको छ। त्यस्तो नेगेटिभ केही पनि आएको छैन। हजुर, बुझ्नु भएको छ।
जस्तो सामान्य जीवनबाट खेलमा आइसकेपछि खेलको सफलता र अन्य विभिन्न हौसलाहरू, विभिन्न व्यक्तिहरूको माया, प्रेम, स्नेह, यो श्रेय चाहिँ कसलाई दिन चाहनुहुन्छ?
हजुर, म यो श्रेय चाहिँ म व्यक्तिगत रूपमा म मेरो हस्बेन्डलाई दिन चाहन्छु, अनि सबैको हिसाबमा गर्नु पर्दाखेरि म परिवारलाई नै दिन्छु।
परिवारलाई दिन्छ।
हजुर।
दर्शकवृन्द, हामी कुरा गरिरहेका छौँ ननिता महर्जनसँग कुरा गरिरहेका छौँ। महिला बडी बिल्डर पनि हुनुहुन्छ उहाँ र नियमित व्यायामहरू र दुईटा खेल पनि सहभागिता जनाइसक्नु भएको छ र पदक पनि लिएर नेपाली महिलाको प्रतिनिधित्व गर्दै अन्तर्राष्ट्रिय खेल पनि खेलिसक्नु भएको छ उहाँलाई। हामी उहाँसँगको कुराकानी एकैछिनपछि पुनः जोड्नेछौँ। उहाँको पारिवारिक कुरा, व्यक्तिगत कुरा र अन्य विभिन्न कुराहरू, रमाइला कुराहरू लिएर म पुनः उपस्थित हुनेछु। हेर्दै रहनुहोला डिसहोम स्पोर्ट्स च्यानल। जस्तो तपाईँलाई चाहिँ आर्थिकदेखि लिएर अनि सहयोगहरू चाहिँ भइरहेको छ या छैन?
छैन,
छैन। सरकारी तहबाट अनि खेलहरूद्वारा जति गरिराख्नु भयो सबै आफ्नो तरिकाले भइरहेछ।
छैन। आफ्नो तरिकाले आफैले जेस खर्च गरेर भइरहेछ।
त्यतिखेर मन खिन्न हुँदैन एउटा आफ्नो जुन प्रति?
म यस्तो भयो तपाईँको होइन, मलाई गेममा जाऊ भन्ने एउटा ऊ चाहिँ आयो होइन, तर मलाई यो जस खेलकुद परिषदले चाहिँ नदिएको भन्नु हुँदैन। हामी जाँदाखेरि चाहिँ यो नेपाल बडी बिल्डिङ एसोसिएसनबाट चाहिँ टिकट फ्री, त्यहाँ खाने फ्री चाहिँ भएको थियो होइन, हामी खेलाडीहरूको लागि चाहिँ त्यति हो।
हजुर, हजुर,
अरू यो गेम खेल्दाखेरिको पिरियडमा चाहिँ कुनै पनि सहयोग छैन हाम्रो लागि होइन, खेलाडीहरूको लागि चाहिँ।
खेलाडीहरू
त्यो हिसाबमा चाहिँ मलाई यस्तो सहयोग आउँछ भनेर पनि थाहा थिएन गेम खेल्दाखेरि, जस म एक्सर्साइज गर्दाखेरि चाहिँ। जब म जितेर आएँ त्यो पछि चाहिँ अब सरकारले कस्तो हेर्नु भएको छ, कतिको सहयोग गर्नु भएको छ, त्यो आउँदाखेरि त्यो हिसाबमा चाहिँ के पनि मैले पाएको छैन।
सम्मान हौसलाहरू
हजुर, सम्मान चाहिँ अहिले म जितेर आउँदाखेरि सम्मान पाएँ, कुनै पक्षबाट अलिअलि आर्थिक सहयोग पनि दिनुभएको छ अहिले चाहिँ होइन, त्यो पिरियडमा चाहिँ थिएन।
त्यो पिरियडमा थिएन।
हजुर।
के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई हौसलात्मक कार्य महिलाहरूको अझै यसमा यो खेलप्रति अझ सहभागिता जनाउनको लागि र तपाईँभन्दा अझ दक्ष व्यक्तिहरू ल्याउनको लागि चाहिँ यो खेलसँग सम्बन्धित व्यक्तिहरूले चाहिँ कस्ता खालका कार्यक्रम तथा कस्तो खालको सहयोग गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
सहयोगको अपेक्षा त मैले गरेको पनि छैन होइन, त्यो हिसाबमा सहयोग गरे धेरै राम्रो हो होइन। जुन पक्षबाट सहयोग गर्नुपर्ने हो, खेलाडीहरू जन्माउनु छ भने चाहिँ सहयोग पनि त्यही हिसाबमा चाहियो, प्लेटफर्महरू दिनु पर्यो होइन। खेलाडीहरूलाई त एउटा आश्वासन, एउटा कस्तो भन्दाखेरि अघि बढाउने हिसाबमा चाहिँ जस्तो मलाई मेरो गुरुले गर्नुभयो होइन, मेरो हस्बेन्डले गर्नुभयो साथ, त्यस्तै हिसाबमा महिलाहरू अगाडि बढ्नको लागि चाहिँ परिवार होइन, परिवार प्लस हाम्रो यो समाज सबैले साथ दिनुपर्छ, अनि मात्र यो फिल्डमा चाहिँ अघि बढ्न सकिन्छ जस्तो छ, नत्र चाहिँ सम्भव छैन हाम्रो नेपालको कन्टेस्टमा चाहिँ।
पक्कै पनि सम्पूर्ण धेरै खेलाडीहरूको भनाइ पनि यही नै छ।
हजुर,
विभिन्न राजनीतिक कारणले गर्दा
हाम्रो राजनीतिक हिसाबमा गइराख्ने हो भने त यो फिल्ड जे होस् गर्छु भन्नेले पनि सकिँदैन होइन, आफ्नै इच्छाले गर्ने, आफैले खर्च गर्ने, त्यो हिसाबमा गयो भने मात्रै हो, नत्र सहयोग पाएर गर्छु भन्यो भने त चान्स पनि छैन। यदि हामी खेलाडीहरूलाई त अग्रिम नै चाहिन्छ नि होइन, यदि सहयोग हो भने चाहिँ।
वाह, पक्कै पनि
अब हाम्रो गेम आइरहेको हुन्छ, सहयोग आएको हुँदैन।
खेल खेलेर आइसकेपछि बल्ल सहयोग, बाघ गयो बुद्धि आयो जस्तो।
त्यो हिसाबमा हामीले त्यो आउँछ भनेर गरिराख्यो भने चाहिँ सम्भव छैन। त्यो हिसाबमा आफै अगाडि बढ्नुपर्छ होइन, आफैले मेहनत गर्ने हो, त्यही हो, आफै अगाडि बढ्नु पर्यो।
अब अन्य कुनै खेलको तयारी भइरहेछ यतिखेर?
अहिले चाहिँ छैन, म चाहिँ नर्मल वर्कआउट नै गरिरहेको छु होइन। अब नेक्स्ट इयरमा चाहिँ यो 2017मै हो, नोभेम्बरमा अब गेम छ, त्यसको लागि तयारी हुन्छ होला।
तयारी भइरहेको छ।
हजुर।
जस्तो तपाईँले अहिले कलङ्कीमा क्लब पनि खोल्नु भएको छ होइन, शारीरिक सुगठनको लागि अन्य व्यक्तिहरू पनि आउन् भनेर।
हजुर। हजुर, अरूले पनि हेल्थप्रति केही जिज्ञासा दियोस् होइन, चासो राखोस्, स्वस्थ होस्, त्यो हिसाबमै हो।
हेल्थप्रति चासो राखोस्, सबै स्वस्थ होस् भन्ने तपाईँको भनाइ। खेल के का लागि जस्तो लाग्छ तपाईँलाई?
मेरो हिसाबमा त आफ्नो हेल्थकै लागि हो खेल। त्यो गेम नै खेल्नुपर्छ भन्ने छैन कि। एउटा हामी शारीरिक रूपमा स्वस्थ भइराख्नको लागि चाहिँ प्लेटफर्म चाहिन्छ नै। पहिला जस्तो मान्छेहरू काम गरेर जिउ हुने त्यस्तो छैन। अहिले मान्छेको काम सीमित काम हुन्छ, अनि त्यो हिसाबमा एक्सर्साइज हुँदैन, अनि रोग बढ्ने कारण त्यही त हो नि होइन। मैले बुझेको अनुसार चाहिँ त्यो हिसाबमा चाहिँ एउटा प्लेटफर्म भनेको जिम क्लबहरू हो, जिम सेन्टरहरू हो होइन। त्यो हिसाबमा चाहिँ हेल्थको कन्सियस हुनुपर्छ हुने हो भने चाहिँ जिम सेन्टर या कुनै पनि फिटनेस सेन्टरमा जानुहोस् भन्न चाहन्छु म चाहिँ।
जस्तो खेल खेलिरहँदाखेरि तपाईँ अब थुप्रै उदाहरणहरू पनि छन् होइन, आफ्नो के भन्छ खेल खेल्दाको उमेर चाहिँ सम्पूर्ण खेलप्रति राख्ने, त्यसपछि चाहिँ सरकारी खेलबाट अब खेलबाट रिटायर अथवा खेल खेल्न नसक्ने अवस्था भइसकेपछि थुप्रै व्यक्तिहरू नचिन्ने अवस्थामा एउटा घरमा बसेर के भन्छ बिहान र बेलुका खाना खानलाई मात्र आफूले पनि शरीरले गर्न नसक्ने कामहरू पनि गरिरहेका छन्।
हजुर। हजुर। हजुर।
तपाईँ अब खेलमा जिन्दगी समर्पण गर्न चाहनुहुन्छ या अन्य केही?
म खेलमै त, खेलमा भन्दाखेरि म जिममा चाहिँ आफूले आफ्नो शरीरले दिएसम्म, आफू सक्षम भएसम्म चाहिँ म यो फिल्डमै हुन्छु होइन। तर गेम भनेको कस्तो हुन्छ भन्दाखेरि आफूले सक्ने जति, आफूले आफ्नो आत्मविश्वासले, आफ्नो आत्मविश्वास हुन्जेल मात्र गर्छु मैले। अब यो गेम खेलेर कस्तो हुन्छ होइन, आफ्नो शरीर पनि सक्षम हुनु पर्यो, त्यो हिसाबमा चाहिँ खेल्छु, नत्र सीमित मात्र हुन्छ।
खेलबाहेक अन्य केही गरिराख्नु भएको छ यतिखेर?
खेलबाहेक त अन्य केही गरेको छैन, त्यही हो, म जिममै, मेरो जिम खोलेको त्यसमै म अहिले लागिपरेको छु।
जिममा हुनुहुन्छ। जस्तो दुई दुईवटा खेलमा सहभागिता भइसकेपछि त्यो दुईवटा खेलमा एउटा कुनै रमाइलो क्षण घटेको छ कि तपाईँको जीवनमा खेलसँग जोडिएर?
रमाइलो क्षण भन्नाले जुन त्यो गेमको लागि मैले मेहनत गरेँ नि, त्यही रमाइलो लाग्छ मलाई चाहिँ।
त्यही रमाइलो लाग्छ, अविस्मरणीय लाग्छ त्यो होइन?
अविस्मरणीय। मैले अब त्यो दसैँ तिहारको टाइममा पनि लिभ लिइनँ होइन, सबै अब बिदा भनेर बसेको टाइममा पनि आफू गएर एक्सर्साइज गर्ने, त्यही टाइमहरू चाहिँ कहिले बिर्सिन्न, रमाइलो लाग्छ त्यही टाइम।
जस्तो यो शारीरिक सुगठन अर्थात् महिला बडी बिल्डिङमा लागिसकेपछि आफ्नो ज्यान बनाउन लागिसकेपछि सबैभन्दा धेरै मिस गरेको कुरा चाहिँ के छ तपाईँको जीवनमा? त्यो चाहिँ कहिले बिर्सिनु हुँदैन। जस्तो तपाईँलाई डाइटको कुराहरू सबै अब बानी बसिसक्यो होइन, त्यसमध्ये पनि केही न केही चाहिँ एउटा कुरा चाहिँ मिस गरिराख्ने अझ पनि लागिसकेपछि,
हजुर। गेममा लागेर खासै त्यस्तो त छैन।
गेममा लागिसकेपछि पुराना केही छोड्नु परेका कुराहरू, मिस गर्न लायक कुराहरू केही छ?
फर्स्टमा मैले भने नि, फर्स्टमा चाहिँ भएको थियो मलाई, जे होस् नुन मात्र पनि यस्तो चाख्न पाए हुन्थ्यो जस्तो लाग्ने कि, नुन समेत छोड्नुपर्ने भयो होइन, इभन बोइल मात्र गरेर खानुपर्ने। अनि त्यो टाइममा चाहिँ त्यो घरमा खसीको मासु बनाउँदाखेरि चाहिँ एक टुक्रा खाउँ कि जस्तो लाग्ने, त्यस्तो चाहिँ हुन्थ्यो।
त्यस्तो चाहिँ हुन्थ्यो। जस्तो अब महिलाहरू पनि थुप्रै बडी बिल्डिङमा रहनु भएको छ तर खेलमा सहभागिता जनाउनु भएको छैन होइन?
हजुर।
सहभागिता जनाउन चाहने महिलाहरूलाई चाहिँ, बडी बिल्डिङमा आउन चाहने महिलाहरूलाई चाहिँ कसरी यो फिल्डमा चाहिँ आउन भन्नुहुन्छ तपाईँ?
यो फिल्डमा आउँदाखेरि चाहिँ जस आफ्नो इच्छाले मात्र पनि हुँदैन होइन, सबैको साथ सहयोग बिना चाहिँ असम्भव नै भन्छु म चाहिँ होइन। आउँदाखेरि चाहिँ जस्तै यो फिल्डमा म पनि गर्छु भनेर आउनुहुन्छ भने चाहिँ एउटा टाइम टेबल मिलाउनु पर्यो, घरको साथ सहयोग एकदम इम्पोर्टेन्ट हुन्छ। अनि त्यो हिसाबमा चाहिँ एक्सर्साइजमा मेहनत अनि अनुशासनमा एकदम बस्नुपर्ने हुन्छ। त्यो हिसाबमा आउनुभयो भने चाहिँ अवश्य पनि सफल पाउनुहुन्छ।
अवश्य पनि सफलता पाउनुहुन्छ यही भन्न चाहनुहुन्छ होइन?
हजुर। हजुर।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आएका छौँ। आज कार्यक्रम खेलका कुरामा आउनु भएको छ होइन, मिठो कुराकानी गऱ्यौँ खेलको बारेमा, नेपाली बडी बिल्डरको अवस्था खेलमा कस्तो छ यस्तो कुरा गऱ्यौँ होइन।
हजुर। हजुर।
नेपाली खेललाई चाहिँ दर्शकहरूले अहिले पछिल्लो समय निकै साथ पनि दिइराख्नु भएको छ, होइन? खेलप्रति निकै चासो पनि राखिराख्नु भएको छ। अब चाहिँ खेलको लागि हामीले सरकारले र खेलको पक्षले मात्र होइन कि हामीले चाहिँ अब खेलको उत्थानको लागि के गर्नुपर्छ जस्तो लाग्छ?
खेलको उत्थानको लागि भन्नुपर्दाखेरि म सरकारी रूपमा सरकारीगत त्यसरी चाहिँ मलाई जान आउँदैन, होइन? म आफू स्वयं मेहनत गरेर आफैले खर्च गरेर आएको हिसाबमा चाहिँ आफै बलियो भएर आउनुहोस् भन्न चाहन्छु।
अन्तमा के भन्नु छ?
अन्तमा त्यही हो, जो शरीरको लागि चाहिँ खेलबाड नगर्नुहोस्, होइन? जस्तै आजभोलि सुगर अनि प्रेसर प्राय मान्छेहरूको छ, हात जोड्नेको समस्याहरू धेरै छ, होइन? त्यो जो शारीरिक रूपमा जो उ गरिराख्नको लागि चाहिँ यो एक्सर्साइज एकदम इम्पोर्टेन्ट छ। त्यो हिसाबमा चाहिँ शरीर हेल्थ गर्नको लागि, हेल्दी राख्नको लागि चाहिँ एक्सर्साइजलाई नियमितता दिनुहोस् भन्न चाहन्छु।
हुन्छ ननिताजी, आज कार्यक्रम खेलका कुरामा आइदिनु भयो, मिठो कुराकानी भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, तपाईँहरूले पनि जस बोलाउनु भयो, मेरो केही कुराहरू राख्न दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you. आज हामीले कुरा गऱ्यौँ महिला बडी बिल्डर ननिता महर्जनसँग मिठो कुराकानी गऱ्यौँ र भोलिको कार्यक्रममा पनि यस्तै एकजना अतिथि लिएर म कार्यक्रम खेलका कुरामा उपस्थित हुनेछु। आजको कार्यक्रमबाट मसँगै सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। डिसोम स्पोर्ट्स च्यानल हेर्दै रहनुहोला। नमस्कार।